नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले कुनै पनि फोटोमा तपाईहरुले या कुनै पनि ट्याग्सहरू तपाईले कहीँ चाहिँ तपाईहरुको चाहिँ पोस्टरमा या कहीँ पनि तपाईले किताबबाट या कुनै पनि ठाउँबाट तपाईहरुले ट्याग्स सजिलो तरिकाले कसरी हामीले चाहिँ एउटा ट्याग्सहरू फोटोबाट ट्याग्स निकाल्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, त्यसको लागि तपाईहरुलाई चाहिँ एउटा एप्लिकेसन आवश्यकता पर्छ जसको नाम रहेको छ किप। गुगलको किप हो यो, गुगल किप हो, गुगलको एप्लिकेसन हो र यो कम्प्लिटली फ्री छ। तपाईले सजिलो तरिकाले चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट र मैले तपाईहरुलाई अलरेडी लिङ्क दिइसकेको छु यो एप्लिकेसनको। तपाईले हेर्न सक्नुहुन्छ आइकन यस्तो खालको एउटा आइकन हुन्छ र तपाईले सजिलो तरिकाले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ साथीहरू। र यसलाई डाउनलोड गर्नुहोस् र यसलाई सजिलो तरिकाले इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो इमेल एड्रेस चाहिँ तपाईँको अलरेडी मोबाइलमा छ भनेपछि राम्रो छ या छैन भने तपाईँले आफ्नो इमेल एड्रेसबाट पनि एक्टिभ गर्नुपर्छ, किनभने यसले हरेक चिजहरू तपाईँको चाहिँ ड्राइभमा तपाईँले सेभ गर्छ र जसको मद्दतले गर्दा तपाईँले सजिलो तरिकाले आफ्नो जुन पनि फोटो तपाईँले ल्याउनु भएको छ या तपाईँले कुनै पनि ट्याग्स निकाल्नु भएको छ त्यसलाई एकदमै इजी तरिकाले गर्नेछ। र साथीहरू, अब हामी without delay let's begin how it looks. सबभन्दा पहिला तपाईँलाई यसलाई टच गर्नु होला र साथै जब तपाईँ टच गर्नु तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ र तपाईँ चाहिँ यहाँ कुनै पनि तपाईँले अरू नोटहरू पनि यहाँ हेर्न सक्नुहुनेछ जुन चाहिँ म नोट अलरेडी क्लियर गरिसकेको छु। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तिनवटा डटहरू छ। तपाईँ नोट्सहरू यहाँबाट सजिलो तरिकाले नोटहरू गर्न सक्नुहुन्छ। सर्च गर्नको लागि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। त्यसै तपाईँहरूले चाहिँ कुनै चिज लेख्नु छ भने तपाईँले यहाँ जुन पेन छ यहाँ लेख्न सक्नुहुन्छ। तपाईँले आफ्नो भोइस पनि टाइप गर्न सक्नुहुन्छ सजिलो तरिकाले। स्पेसली यो बनेको चाहिँ नोट राख्नको लागि हो। तर यसमा चाहिँ एकदम राम्रो एउटा फिचर छ साथीहरू, जसमा चाहिँ तपाईँले क्यामेरा जुन यहाँ देखाएको छ क्यामेरालाई तपाईँले क्लिक गर्नुहोला या तपाईँले चाहिँ टच गर्नुहोला क्यामेरालाई। म अहिले क्यामेरा टच गरेर म चाहिँ एउटा चाहिँ नर्मल फोटो भनौँ न, एउटा पेपरबाट एउटा चाहिँ ट्याक्सहरूलाई तपाईँलाई कपी गरेर देखाउन गइरहेको छु। तपाईँको केसमा यो एउटा पोस्टर हुनसक्छ, यो फोटो हुनसक्छ या तपाईँसँग आफूसँग भएको फोटो हुनसक्छ। जस्तो भए पनि तपाईँले सजिलो तरिकाले त्यो फोटो या त्यो पेपरबाट त्यो बुकबाट ट्याक्सलाई सजिलो तरिकाले तपाईँले ल्याउन सक्नुहुनेछ। र साथै जब तपाईँहरूले चाहिँ क्यामेरामा चाहिँ तपाईँहरूले टच गर्नुहुन्छ तपाईँलाई दुईवटा क्वेसन सोध्छ उसले। तपाईँले चाहिँ यदि टेक फ्रम फोटो हुन्छ भने यदि तपाईँले डाइरेक्ट फोटो खिच्नु चाहनुहुन्छ या तपाईँले अलरेडी तपाईँसँग फोटो छ एक्ज्याक्ट राइट। के भनेपछि यो एप्लिकेसनको लागि यो बुक या जतिसुकै या बुक तपाईँको पोस्टर पम्पलेट टेम्प्लेट जे भए पनि यसको लागि चाहिँ त्यो एउटा फोटो हो। सो म चाहिँ अहिले चाहिँ डाइरेक्ट फोटो ल्याउन गइरहेको छु। सो टेक फोटो मैले क्लिक गरेँ र साथै तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ चारवटा चिज 40वटा चिज एउटा छ। त्यसको लागि मैले चाहिँ हल्का चाहिँ फोटो खिच्न गइरहेको छु। त्यसपछि तपाईँले सजिलो तरिकाले यसलाई फोटो खिच्नु होला। र साथीहरू, जब तपाईँले फोटो खिच्नुभयो तपाईँसँग यस्तो खालको एउटा चाहिँ इन्टरफेस आउनेछ र हामीले चाहिँ केही पनि गर्नु पर्दैन यसमा। यदि तपाईँ चाहिँ यो फोटो राम्रो लागेन भनेपछि तपाईँले फेरि पनि गर्न सक्नुहुन्छ। म चाहिँ ठिकै छ यसको लागि, it's fine not bad. त्यसपछि मैले चाहिँ जुन राइट लगाएको छ यसमा मैले क्लिक गरेँ र साथै जब तपाईँले त्यसलाई क्लिक गर्नुहुन्छ तपाईँसँग यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले तल देख्नुहुन्छ तिनवटा डट भएको या तपाईँले अरू पनि केही लेख्न चाहनुहुन्छ भने तपाईँले यहाँ सजिलो लेख्न सक्नुहुन्छ र तपाईँको चाहिँ यो टाइमिङ यहाँ देखिन्छ। यो डटमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ यस्तो खालको आउँछ, तपाईँ यसलाई डिलिट गर्न चाहनुहुन्छ कि मेक अ कपी, अझ एउटा कपी गर्न चाहनुहुन्छ या कसै साथीहरूलाई तपाईँले सेन्ड गर्न चाहनुहुन्छ भने सजिलो तरिकाले तपाईँले यहाँबाट सेन्ड पनि गर्न सक्नुहुन्छ। र साथीहरू, यसमा चाहिँ कोलाबोरेट पनि तपाईँले गर्न सक्नुहुन्छ, जुन चाहिँ यदि तपाईँ कुनै कम्पनीमा हुनुहुन्छ भनेपछि र तपाईँले आफ्नो लेबल पनि लाउन सक्नुहुन्छ। राइट now म केही पनि गर्न गइरहेको छैन, यो चाहिँ तपाईँले पछि फ्युचरमा गर्न सक्नुहुनेछ। त्यसपछि हामी यसलाई डबल क्लिक गरौँ। र जब तपाईँले यसलाई डबल क्लिक गर्नुहुन्छ, यसलाई डबल क्लिक गर्ने बित्तिकै त्यहाँ तपाईँले डबल टच गर्नुहुन्छ। त्यसपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनुहुन्छ, अघिको भन्दा भिन्नै छ। यसमाथि एउटा पेन लेखाएको हुन्छ भनेपछि यहाँ चाहिँ तिनवटा डट छ साथीहरू। र साथीहरू, क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खालको चाहिँ एउटा तिनवटा अप्सन आउनेछ। लेखेको छ grab image text, right, send or delete. हामीले चाहिँ के गर्नुपर्छ भने सबभन्दा माथिको चाहिँ हुन्छ ग्र्याब इमेज ट्याक्समा तपाईँले क्लिक गर्नु होला। जब तपाईँले ग्र्याब इमेज ट्याक्समा क्लिक गर्नुहुन्छ तपाईँको चाहिँ जुन जति पनि ट्याक्सहरू छ अलरेडी आइसकेको छ साथीहरू। तपाईँले यहाँबाट सजिलो तरिकाले त्यो ट्याक्सहरू हेर्न सक्नुहुनेछ। र साथै तपाईँले देख्नुहुन्छ तल चाहिँ सम्पूर्ण ट्याक्सहरू चाहिँ अलरेडी आइसकेको छ। तपाईँले जुन चाहिँ ट्याक्सहरू यहाँ देख्न सक्नुभएको छ र तपाईँले सजिलो तरिकाले यो ट्याक्सहरूलाई तपाईँले सजिलो तरिकाले चाहिँ कपी गर्न सक्नुहुन्छ। यसलाई तपाईँ चाहिए अनुसार तपाईँले हरेक चिज तपाईँले जे पनि यहाँबाट गर्न सक्नुहुन्छ, तपाईँले कपी गर्नलाई सजिलो तरिकाले यसलाई सेलेक्ट गर्नु सक्नुहुन्छ। सो तपाईँले क्लिक गरेर सेलेक्ट गरेर तपाईँले हरेक ट्याक्सहरू तपाईँले देख्नुहुन्छ। यो ट्याक्सहरूलाई सजिलो तरिकाले तपाईँले जहाँ चाहिएको तपाईँलाई एडिट ट्याक्स तपाईँले हरेक कुराहरू यहाँबाट सजिलो तरिकाले गर्न सक्नुहुनेछ। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तबसम्मलाई bye bye, take care, have a great and fun time.